किराँत वाम्बुले राईहरूको महान चाड ढ्वाङकुमो चाड आज भव्यताका साथ मनाइएको छ। ललितपुरको इमाडोलमा स्थित केन्द्रीय कार्यालयमा वाम्बुले राई समाज केन्द्रीय कार्य समितिले उक्त चाड भव्यताका साथ मनाएका हुन्। अहिले देश विदेशमा रहेका सम्पूर्ण वाम्बुले राईहरू आफ्नो चाड ढ्वाङकुमोमा रमाएका छन्। वाम्बुले राई समाज नेपालका केन्द्रीय अध्यक्ष गजुधन राई भन्छन्।
मेरो नाम गजुधन राई, म वाम्बुले राई समाज वामराजको केन्द्रीय अध्यक्ष छु। वाम्बुले समुदायलाई रक्षा गर्ने भएको कारणले परापूर्वकालदेखि यसलाई मान्ने गरिन्छ र यसलाई मान्नुको अर्को अर्थ चाहिँ छ, यो चाहिँ नै अब यो स्वाभाविक रूपमा ढङ्कुम पूर्णिमा अथवा ढङ्कुम चाड सुरु भइसकेपछि गाउँघरमा चाहिँ मुरली बज्छ, बाँसुरी बज्छ, मुर्चुङ्गा र विनायको सुसेली र धुनहरू सुन्न सकिन्छ र यसले चाहिँ नै अब सुखै सुख अथवा चाहिँ नै दुःखको दिनहरू समाप्त भए वर्षको निम्ति अब सुखै सुखको दिन चाहिँ सुरुवात हुन्छ र यसमा चाहिँ नै हाम्रा परम्परागत बाजागाजा जस्तै मुरली बाँसुरी बजाएर चाहिँ नै हामीले चाहिँ आफ्नो गाउँ समाजलाई गुन्जायमान बनाउने र यसको शुभ सङ्केतको रूपमा चाहिँ नै के त भन्दाखेरि यो प्रकृति पनि आफैमा एउटा परिवर्तन भएको हो कि भन्ने चाहिँ हाम्रो मूल्य मान्यता रहेको छ। र काठमाडौँमा बसोबास गर्ने सम्पूर्ण अम्बुले समुदायले चाहिँ ढङ्कुमलाई एउटा केवल सम्झनाको रूपमा मनाउने परम्परा रहेको छ। गाउँघरमा भएदेखि विशेष स्थानमा यो कागुनीको भात अनि राँगाको मासु, त्यसपछि कुखुरा, त्यसपछि मकैको जुत्ता, कागुनीको भात अनि घरमा जम्मा एक मानाको जाँड बनाएर चोखो नितो बनाएर त्यो धरती मातालाई चाहिँ पुज्नुपर्छ भन्ने मान्यता साथ चाहिँ नै हामी गर्छौँ। र ढङ्कुमको चाहिँ विशेषता भनेको चारवटा नाक्सोहरू हुन्छन्, जसलाई चाहिँ हामीले गुरुगुण भन्न सक्छौँ। नाक्सोहरूले चाहिँ एउटा काउरमा नाक्सो, एउटा सिस नाक्सो, एउटा पार नाक्सो, एउटा चाहिँ ढङ्कुरमा नाक्सो भनेर चारजनाले चाहिँ प्रकृति भूमिलाई पुजेर अब चाहिँ नै हामीलाई चाहिँ सुख शान्ति देऊ, किनभने बाली नाली खलिफा तिमीले दिइसक्यौ, यही कृतज्ञता व्यक्त गर्नुको निम्ति ढङ्कुम पर्व मनाउने परम्परा रहेको छ।
राजधानीमा रहेका वाम्बुले राईहरूले भने सम्झना स्वरूप यो चाड राजधानीमै मनाउँदै आएका छन्। गाउँघरमा भने विशेष स्थानमा मनाउने गर्दछन्। परापूर्व कालदेखि यसलाई मान्दै आएका उनीहरू आफूलाई प्रकृति पूजक भएको बताउँछन्।